एन्जिलाको पात्रहरूले अत्यन्तै उत्कृष्ट अभिनय गरेको छ।
हरेस नखानेहरूको लागि चाहिँ यो फिल्म गजब छ।
यो चलचित्र यति राम्रो बन्यो कि टिपिकल ठेट सङ्घर्षशील मौलिक चलचित्र बनेको छ।
चलचित्र हेर्नु नि आँखा अहिले पनि सायद रसाइरहेको छ, रोइरहेको छु।
सानो बच्चालाई ऊ तिम्रो दिदी भनेर देखाउनुहुन्छ, देखाएको छ नि, त्यो मलाई एकदमै मन छ कि एकदमै त्यो एकदमै गहिरिएको भनेको त्यो हो भन्ने लाग्छ मलाई।
यति साना साना कुरालाई यति राम्रो मिठो तरिकाले चाहिँ प्रेजेन्टेसन गर्न गरेको छ।
सङ्घर्षले कसरी प्रतिभालाई प्रस्फुटन गर्छ भन्ने कुरा चाहिँ यो एन्जिलाबाट देख्न सकिन्छ।
म लक्की निर्माता जस्तो लाग्छ होइन, यो लक्की निर्माता बनाउनुमा चाहिँ उहाँको ठुलो हात छ। जब एन्जेलाको मैले कथा सुन्दै गएँ त्यस पछाडि मात्रै म एग्री भएको हो। सुरुमा मेरो रियाक्सन त्यस्तो ठिकै मात्रै थियो।
यदि कसै मेरो अगाडि चाहिँ आँखाबाट आँसु निकाल्छ भने त्यो कुन अर्थले निकालेको छ त्योसम्म पनि नबुझिन म एकदमै इमोसनल भएर निकाले आँसु आइहाल्ने मान्छे हो होइन।
एन्जिला ग्रुपलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। ए नाकबाट पानी आइरहेछ, यो त्यत्तिकै रुगा लाएर आएको होइन, र आँखाको कारणले नाकलाई सुद्धा पनि असर पर्यो। अत्यन्तै उत्कृष्ट कथा वस्तुलाई छनौट गरेर एउटा खेल प्रेमीको कथालाई लिएर यो एन्जिला बनेको छ। एन्जिलाको पात्रहरूले अत्यन्तै उत्कृष्ट अभिनय गरेको छ। र एन्जिला खेल्ने बहिनी, उहाँको पुरा नाम चाहिँ मलाई थाहा छैन, तर उहाँले एकदमै जीवन्त अभिनय गर्नुभएको छ। र उहाँको आमाले, अब हाम्रो दयाङ राई भाइ र अर्को अरू भाइहरूले त उहाँहरू त अभिनयको खानी नै भइहाल्नुभयो। र मिलन चान्सलाई उहाँको डाइरेक्सनमा मैले एउटा उत्कृष्ट फिल्म खेल्ने शुभ अवसर पाएको थिएँ, बरबधु। र उहाँलाई त्यो डाइरेक्सन गर्ने पक्षमा महिनौ दिन उहाँसँग सहकार्य गर्दाखेरि उहाँको डाइरेक्सन गर्ने दक्षतालाई रेस्पेक्ट गरिरहेको थिएँ। तर यो एन्जिला हेरिसकेपछि चाहिँ अझ थप अझ बढी रेस्पेक्ट गर्न मन लाग्यो। यति साना साना कुरालाई यति राम्रो मिठो तरिकाले चाहिँ प्रेजेन्टेसन गर्न गरेको छ। र समग्र रूपबाट नेपाली दर्शक, नेपाली कला र संस्कृतिलाई मन पराउनेलाई यो फिल्मले मनभरि टन्न अगाउनी गरी छुन्छ। धन्यवाद।
नेपालमा गरिबीले प्रतिभालाई कसरी प्रतिबन्धित गरिराखेको छ र सङ्घर्षले कसरी प्रतिभालाई प्रस्फुटन गर्छ भन्ने कुरा चाहिँ यो एन्जिलाबाट देख्न सकिन्छ। एकदमै राम्रो यो फिल्म जस्तै लागेन, त्यो साँच्चीकै त्यो सबभन्दा एन्जिला र एन्जिलाको आमाको जुन भूमिका उहाँले खेल्नु भएको छ, आमा छोरी जस्तै देखिने, एकदमै कहीँ पनि बोर लाग्ने भन्ने चाहिँ देखिएन। एकदमै राम्रो फिल्म बनेको रहेछ, एकदमै खुसी लाग्यो, एकदमै राम्रो छ।
एन्जेलाको सङ्घर्ष हेर्दा आफ्नो मनमा के लाग्यो? आफ्नो सङ्घर्षको दिन सम्झिनु भयो?
होइन, एन्जिलाको सङ्घर्ष त यस्तो छ, अब लगभग लगभग हामी सबै नेपालीहरूको सङ्घर्ष त्यस्तै त्यस्तै नै छ, तर एन्जिलाको चाहिँ अझै कष्टकर रहेछ, हामीले जुन फिल्म हेरेपछि थाहा पायौँ। तर चाहिँ सङ्घर्षले चाहिँ गरिबीलाई पनि परास्त गर्छ, सङ्घर्षले अरू कुनै पनि अपराधलाई के अरे अवरोधहरूलाई चाहिँ चिर्दै सफलतातर्फ धकेल्छ भन्ने कुरा चाहिँ यो फिल्मबाट देखाउन सकिन्छ। मिलन चाम्स उहाँको काम असाध्यै मन पर्यो, एकदमै एकदमै राम्रो लाग्यो मलाई। यति सानो सानो कुरा कि जस्तो टिभीमा दिदी आइरहेको छ होइन, अनि आमाले सानो चाहिँ छोरो फेरि अर्को बच्चा पनि पाउँछ नि त होइन, बाध्यता पनि थियो, सानो बच्चालाई ऊ तिम्रो दिदी भनेर देखाउनुहुन्छ, देखाएको छ नि, त्यो मलाई एकदमै मन छ कि एकदमै त्यो एकदमै गहिरिएको भनेको त्यो हो भन्ने लाग्छ मलाई। एकदमै राम्रो फिल्म बनेको छ। म सबैलाई यो फिल्म एकपटक सम्पूर्ण खेलप्रेमी र सम्पूर्ण चाहिँ सङ्घर्ष गर्दै गरेका, अर्थात् म त साह्रै दुःखी, म त साह्रै गरिब, मलाई साह्रै अभाव, मेरो कोही छैन भनेर सोच्ने जोसुकै नेपालीले पनि एकपटक यो फिल्म हेरेपछि तपाईँहरूलाई चाहिँ सङ्घर्ष गरेँ भने कुनै पनि दिन म सफलता प्राप्त गर्छु भन्ने चाहिँ लाग्छ है। यो फिल्म चाहिँ हरेस नखानेहरूको लागि चाहिँ यो फिल्म गजब छ।
हजुरले सिक्नुभएको पाठ चाहिँ त्यही नै हो, सङ्घर्ष नै जारी गरिरहनुपर्छ।
हो, सङ्घर्ष गर्नु, सङ्घर्ष त्यहाँ धेरै सङ्घर्षहरू देखियो। र अर्को कुरा चाहिँ नेपाल सरकार अर्थात् चाहिँ खेलकुदका चाहिँ विभिन्न चाहिँ निकाय तह र तब्काले यो फिल्म हेर्नुपर्छ एउटा। र अर्को चाहिँ यो फिल्म मैले हेरिराख्दाखेरि संयोगवश एउटा अहिले मोडल हुनुहुन्छ उहाँ, तर चाहिँ उहाँ पनि खेलाडी हो, अस्मिता रणपाल बहिनीसँग मैले त्यो फिल्म हेरिराखेको थिएँ। त्यो फिल्म हेर्दै गर्दा त्यो बहिनी रोइराखेको थियो, अनि किन रोइराख्यो भनेर सोधेको कि के रहेछ त भन्दाखेरि अहिले पनि यो फिल्म हेरिसके पछाडि अहिले के गर्छ अरे भने अलि सिनियर खेलाडी, महिला खेलाडी बहिनीहरूले चाहिँ भर्खर आएको नयाँ खेलाडीहरू जोसँग आर्थिक कमजोर छ, अलिक टाढाबाट गाडीमा चढेर आउनुपर्छ, उहाँहरूलाई चाहिँ पैसा उठाएर दिनुहुन्छ अरे क्या बेला बेलामा 100, 500, 1000 रुपियाँ सबैले। त्यो जुन अभाव हामीले भोग्यौँ त्यो अभाव अबको खेलाडीले भोग्न नपरोस् भनेर सिनियर खेलाडीहरूले चाहिँ त्यसो गर्नुहुन्छ अरे के। तर म के चाहन्छु भने खेलाडीहरूले त्यसो गर्नु नपरोस्, राज्यले नै त्यसो गरोस्, राज्यले नै बुझोस्।
सबैलाई नमस्कार। आज म पनि नेपाली चलचित्र एन्जिला हेर्न आएँ, धेरै आउनु भएको छ र यो चलचित्र यति राम्रो बन्यो कि टिपिकल ठेट सङ्घर्षशील मौलिक चलचित्र बनेको छ। यसले सङ्घर्ष गर्नको लागि पनि मान्छेलाई उत्प्रेरणा दिन्छ र अन्तिमको सिनले टुटेका फुटेका मनहरूलाई पनि यो सबैले हेऱ्यो भने मानिस कति कोमल हुनुपर्छ, कति भावनात्मक हुनुपर्छ भनेर पनि सन्देश दिएको छ। त्यसकारण सबैले एन्जिला हेरिदिनु होला, मेरो अनुरोध छ।
नमस्ते। चलचित्र हेर्नु नि आँखा अहिले पनि सायद रसाइरहेको छ, रोइरहेको छु। यति धेरै ठाउँमा रोयो कि यो चलचित्र हेरेर। उत्कृष्ट कथा आफैले भोगेको जस्तो होइन, मैले आफूले आफूलाई धेरै ठाउँमा पाएँ क्या यो चलचित्र हेरेर। त्यो गरिबी, त्यो दुःख हामीले पनि भोगेर आएको हो होइन। फेरि म अलिकति फुटबल पनि खेल्ने भएको हुनाले यति ठाउँमा मन छोयो कि बा सङ्घर्ष भनेको यो पो रहेछ। मैले गरेको सङ्घर्ष पनि आफूलाई भयङ्कर ठुलो लाग्थ्यो, तर यो चलचित्र हेरिसकेपछि होइन रहेछ, मेरो अलिक कम रहेछ सङ्घर्ष जस्तो लाग्यो। उत्कृष्ट चलचित्र मिलन दाई ह्याट्सअप, यति राम्रो चलचित्र बनाउनु भएको छ। यो चलचित्रले सबै रेकर्ड तोड्नुपर्छ जस्तो लाग्छ मलाई। यो चलचित्रले व्यापारको हिसाबले यतिको उत्कृष्ट चलचित्र मैले धेरै पछि हेर्न पाएँ। उत्कृष्ट कथा, त्यो पटकथाहरू पनि त्यत्तिकै राम्रो छ, खिचाइहरू, सिनेमाटोग्राफी, सबै कलाकारको एक्टिङ त झन् ओ my God. Angela खेलाडी भए पनि यति राम्रो एक्टिङ, सिर्जनाजी, हाम्रो महाशय दाई, दया सर, सबैले एकदमै राम्रो एक्टिङ गर्नुभएको छ। प्लिज तपाईँले यो चलचित्र हेर्नु भएन भने चाहिँ ठुलो मिस हुनेछ। एन्जिला फिल्म चाहिँ हेर्नुहोस्, तपाईँले आफ्नो जिन्दगी पाउनुहुनेछ, आफ्नो सङ्घर्ष पाउनुहुनेछ, आफूले आफूलाई पाउनुहुनेछ। धेरै ठाउँमा रुवाएको छ यो चलचित्रले। सम्पूर्ण युनिटलाई धेरै धेरै बधाई र अझै धेरै सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।
मलाई चाहिँ टोटल्ली के लाग्छ भने म लक्की निर्माता जस्तो लाग्छ होइन। यो लक्की निर्माता बनाउनुमा चाहिँ उहाँको ठुलो हात छ र कलाकारहरू पनि त्यति नै हात छ होइन, टेक्निसियनहरूको पनि त्यति नै हात छ। प्लस अब दर्शकहरूले चाहिँ एकदम राम्रो पोजिटिभ प्रतिक्रिया दिएको हुनाले म दर्शकहरूलाई चाहिँ एकदम होइन रिक्वेस्ट गर्न चाहन्छु, अझै बालबच्चाहरू भाइ बहिनीहरू होइन, अब अपकमिङ जेनेरेसन मान्छेहरूलाई देखाउने मुभी हो। अब सम्पूर्ण दर्शकहरूलाई चाहिँ अथवा सङ्घ संस्थाहरू जति पनि छ नेपालमा चाहिँ अब क्लबहरू अथवा चाहिँ जति स्कुल कलेजहरूले चाहिँ हेरिदियो भनेदेखि अझ म खुसी मान्दछु, किनभने उहाँहरूले लेसन केही न केही सिक्न पाउनुहुन्छ। र दर्शकहरूलाई चाहिँ म अनुरोध गर्दछु, फेरि पनि रिक्वेस्ट गर्छु, एकदम एन्जेलालाई माया गरिदिनु होला होइन, साथ दिनु होला, सपोर्ट गरिदिनु होला र हेरिदिनु होला भन्ने अनुरोध गर्छु।
सृजनाजीले अघि पनि भन्नुभयो कि प्रेमजीले यदि यो बिउ नरोप्नु भएको भए यति सुन्दर यो बिरुवा पनि फल्ने थिएन, यति राम्रो फल पनि लाग्ने थिएन भनेर। यो सोच कहाँबाट आयो हजुरलाई चाहिँ यस्तो चलचित्र बन्नै पर्छ भनेर?
यो चाहिँ अलिकति बायोपिक मुभीहरू प्रायः प्रायः ट्रु स्टोरी मुभीहरू म हलिउड होस्, बलिउड होस्, होइन साउथ मुभीहरू होस्, म अलिअलि हेर्ने गर्थेँ होइन। त्यसमा त बढी चाहिँ म स्पोर्ट्सको भएको हुनाले म मेरी कमको, एमएस धोनीहरूको मुभीहरू चाहिँ एकदम भाग मिल्खा भागहरू यिनीहरू चाहिँ दङ्गलहरू प्रायः हेर्ने गर्थेँ कि। त्यस कारणले गर्दा पक्कै पनि योभन्दा बेटर चाहिँ स्टोरी चाहिँ छ। अब बाँकी कुराहरू त त्यो कन्टेन्ट मात्रै हो, बाँकी कुरा त सबै यो किसिमको चाहिँ उचाइमा पुर्याउने काम त उहाँले गरिदिनु भयो होइन, 5 वर्ष लगाएर दुःख गरिदिनु भयो। अनि यसको रिजल्ट चाहिँ अब मैले क्रेडिट लिइरहेको छु नि त। तर अब यसमा सर्वप्रथम त म एन्जेलालाई thanks भन्न चाहन्छु, जसको रियल स्टोरीको त्यो जुन कन्टेन्ट हुन्छ, हरेक मान्छेले दुःख स्ट्रगलहरू लुकाउँछ क्या, तर हामीले चाहिँ पब्लिकली उसले दियो जुन स्टोरी दियो उसलाई पनि म स्पेसल thanks भन्न चाहन्छु। अहिले म मिस गरिरहेको छु एन्जेलालाई होइन। त्यस कारण त्यस पछाडि जति पनि कलाकारहरू हुनुहुन्छ, जति पनि टेक्निसियन हुनुहुन्छ, जति पनि हाम्रो मिलन सरले गर्दा आज म यो ठाउँमा छु, म thanks भन्न चाहन्छु मिलन सरलाई।
प्रेम दाइले पहिलो पटक यो एन्जेला बनाउने भन्ने कुरा हुँदा कस्तो मानसपटलमा के खेलिरहेको थियो?
मैले सुरुमा त नगरौँ होला भन्ने नै थियो, किनकि मैले त्यति धेरै जानकार थिइनँ म एन्जेलासँग। अनि त्यति बेला जुन बेला उहाँले एप्रोच गर्दाखेरि वुमेन्स फुटबल टिमको जुन क्रेज थियो त्यो थिएन पनि त्यो बेलामा। अनि पछि चाहिँ नि हाम्रो बारम्बार भेट भइसके पछाडि जब एन्जेलाको मैले कथा सुन्दै गएँ त्यस पछाडि मात्रै म एग्री भएको हो। सुरुमा मेरो रियाक्सन त्यस्तो ठिकै मात्रै थियो।
त्यति धेरै कन्भिन्स भइसक्नु भएको थिएन।
त्यति म किनभने पहिलो कुरा बायोपिक गर्नु सजिलो छैन क्या। बायोपिक भनेपछि यो बायोपिक चाहिँ गर्नु नपरे हुन्थ्यो भने जस्तै नै हुन्छ, धेरै गाह्रो हुन्छ, यो सजिलो छैन बायोपिक गर्नलाई, त्यो भएर पनि हो।
अब एउटा एकदमै महान सोच अथवा सपना लिएर चलचित्र निर्माण गर्नुभएको छ यहाँहरूले, एन्जेलाको घर बनाउने भन्ने कुरामा। त्यसमा चाहिँ कहीँ न कहीँ फिल्मले कति कमायो भन्ने कुरा पनि अर्थ राख्छ। अहिलेसम्म निर्माता नै हेर्नुहुन्छ, डिरेक्टर नै हेर्नुहुन्छ, कति जति त व्यापार गर्यो, ग्रस कलेक्सन कति गर्यो भन्ने प्रश्न चाहिँ दर्शकहरूको छ। के भन्नु, के छ यसमा?
अघि ठ्याक्कै 45 मिनट अगाडि सोध्दै थियौँ हामीले डिस्ट्रिब्युटरलाई, यहाँ क्वेसन आएको आएकै छ, तपाईँले भनिदिनु पऱ्यो कति कलेक्सन भयो, हामीलाई पनि जानकारी दिनु पऱ्यो भनेको पोस्टरमा आउँछ, भोलि भरे बेलुकासम्ममा आइपुग्छ, पोस्टरमै आउँछ एकैचोटि भन्नुभएको छ। हामी पर्खाइमा छौँ, राम्रै हुनुपर्ने हो।
जस्तै विनोद सर, हजुरलाई मैले सोधिहालेँ, जस्तै मैले प्रेम सरको पनि पोडकास्टमा सुन्दाखेरि सुरुमाको जुन हिसाबले पहिला अप्रोच गर्दाखेरि अलिकति होइन नगर्ने कि भन्दाखेरि उहाँले बारम्बार एन्जेला कुनै पनि मिटिङ हुँदा एन्जेलाजीलाई पनि सँगै लिएर जाने भन्ने कुरा पनि गर्दाखेरि सायद त्यो एउटा उहाँप्रतिको विश्वास त्यो सुरुमा हजुरमा थिएन। जब कुरा सुन्यो, स्क्रिप्टमा गयो होइन, एज अ डिरेक्टर पक्कै स्क्रिप्ट त थोरोले नै जानु पर्यो। जसरी आज नेपालभरि नै दर्शकहरू रोइरहेको छ एउटा सफलता, उसको सङ्घर्षलाई रोइराख्दाखेरि तपाईँ एक कुनामा जब तपाईँ एज अ एक्लो भएर स्क्रिप्ट हेरिराख्दाखेरि तपाईँको आँखाबाट आँसु कति झऱ्यो?
ए कतिपटक कतिपटक। पहिलो कुरा एन्जेलाको स्टोरी सुन्दाखेरि म रोएको छु, स्क्रिप्टमा बस्दाखेरि रोएको छु, सुटिङ गर्दै गर्दाखेरि मलाई ठ्याक्कै त्यो रियल क्यारेक्टरै रिलेट हुन्थ्यो अनि म रुन्थेँ। अब फिल्म हेर्दाखेरि त झन् एकदम भक्कानो त्यो कतिखेर भक्कानो प्रस्ट हुन्छ त्यो थाहा नै हुँदैन क्या। अनि अहिले पनि म फिल्म हेर्दिनँ, अहिले हलमा बसेर म हेर्दिनँ नि अहिले।
जस्तै हामीले अलिकति बाहिर व्यापारमा कस्तो सुनिरहेको छ भने जुन सारा गिल कमाएको जुन रेकर्ड छ त्यसलाई नै कटिने सम्भावना अलि अझै हाई छ, किनभने एन्जेला आउँदैछ नेपाल, आउने बित्तिकै यो चाहिँ अर्को एउटा माहौल, जसरी आज चाहिँ कलाकारहरू, प्रड्युसर वा केही टिमहरू मात्रै हिँडिराख्दा जब एन्जेलाको आगमन हुन्छ त्यसपछि यसको व्यापार आक्रोशित हुन्छ भनिराख्दाखेरि तपाईँ एज अ डिरेक्टर होइन यो सफलता, यो खुसीलाई कसरी चेरिस गर्नुहुन्छ?
होइन, अब सफलतामा त जो पनि खुसी भइ नै हाल्छ, तर अझै हामी चाहिँ एक्सपेक्टेसन चाहिँ के हो भने अहिले एसईको एक्जामको प्रिपरेसनमा थियो स्टुडेन्ट्सहरू, उहाँहरू अत्यन्तै अत्यन्तै मैले बाहिर पब्लिकली तपाईँको भेट्दाखेरि चाहिँ एक्जामले गर्दाखेरि धेरैले सिनेमा हेर्न पाउनु भएको छैन, अनि उहाँहरू कहिले एक्जाम सकेर सिनेमा हेर्ने भन्ने छ। त्यसले गर्दाखेरि अब यसको व्यापार अझै बढेर जाँदैछ। व्यापारिक दृष्टिकोणबाट हेर्दाखेरि पनि अब शुक्रबारदेखि एक्जाम सकिन्छ, त्यस पछाडि प्यारेन्ट्स स्टुडेन्ट्सहरू अहिले जति पनि हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ अब हामी चाहिँ जुन अपेक्षा गरेको छौँ त्यो अपेक्षामा मोस्ट प्रोबब्ली हामी पुग्न सक्ने चाहिँ कारणहरू धेरै छन्, हुनसक्छ होइन। र हामी चाहिँ नि तर जस्तो जेसुकै भए पनि मेन कुरो के हो भन्दाखेरि सिनेमाले कति कमायो के कमायो भन्ने कुरा पनि सिनेमा दर्शकले मन पराइदिनु भयो कि भएन त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। सो 100% सबैजनाले भनिरहेको छ, मिडियाले पनि भनिरहनु भएको छ, आम पब्लिकले पनि भनिरहनु भएको छ, सबैले भनिरहनु भएको छ, 100%। मलाई त के लाग्छ भने नेपाली सिनेमाको इतिहासमा पहिलोपटक होला यसरी 100% पोजिटिभ रिभ्यू आएको यो सिनेमा, त्यसमा चाहिँ हामी बढी खुसी छौँ।
जस्तै सृजना म्याम, मैले हजुरलाई पनि जोड्न खोजिहालेँ, जसरी यो एन्जेलाको आमाको भूमिका खेल्नु भएको छ, एज अ अडियन्स तपाईँ कतिको इमोसनल फिल गर्नुभयो होइन? किनभने कलाकारले आफ्नो एउटा सर्टेन टाइमको मेरो सेड्युल कहिले हो भनेर काम गर्ने जाने भइराख्दाखेरि जुन एन्जेलाले गरेको जुन सङ्घर्ष छ, तपाईँ एज अ आमाले पनि त्यो रिलेट गरिराख्दाखेरि होइन, एज अ अडियन्स कतिको मन रोयो, आँखाबाट कतिको आँखा कतिको टिलमिल भयो, के छ यसो अलिकति सुनाइदिनुहोस् न।
म त झन् एकदमै त्यो यदि कसै मेरो अगाडि चाहिँ आँखाबाट आँसु निकाल्छ भने त्यो कुन अर्थले निकालेको छ त्योसम्म पनि नबुझिन म एकदमै इमोसनल भएर निकालेँ, आँसु आइहाल्ने मान्छे हो होइन। अनि जतिचोटि फिल्म चाहिँ हेर्दाखेरि चाहिँ हामी हेरिरहँदाखेरि चाहिँ म कलाकार भनेर हेरिँदैन रहेछ, हेर्दा हेर्दा अडियन्सै भएर हेरिन्छ, त्यो चिजहरूलाई पनि बिर्सिन्छ। तर पनि धेरै ठाउँहरूमा त्यो आफूले पहिला त्यही ठाउँबाट गुज्रिए, मैले काम त गरेकै हो, तर पनि अडियन्स भएर हेरिरहँदाखेरि पनि म धेरै ठाउँहरूमा आफ्नै काम देखेर, अझ अञ्जिलाको सुट भएको त मैले देखेको थिइनँ होइन, पढेको मात्रै थिएँ। अनि अञ्जिलाको सुट चाहिँ मेरो लागि, अञ्जिलाको सिन आउनु चाहिँ मेरो लागि त एकैचोटि सरप्राइज भएको थियो। म आफै नै धेरैचोटि रोएको थिएँ र म आफैलाई ला अब जसरी अडियन्सहरू अहिले बाहिर निस्किँदा आँखा सुन्निएर अप्ठ्यारो भइरहेको हुन्छ, त्यो चिजहरू मलाई पनि भएको हो।